तिमी जेल त जानै पर्छ, जानै पर्छ। तिमी जेल त जानै पर्छ, जानै पर्छ। जुनै कुरामा नि तिमी एकचोटि त जेल जानै पर्छ। यति कुरा चाहिँ लेखेरै राख्दा हुन्छ, बुझ्यौ नि?
जेल नजान के गर्नु पर्यो त हैन?
जेल नजानको लागि त आफ्नो माता पिताले जुन बाटो दोहोऱ्याउँछन् त्यही बाटोमा लाग न। गर्लफ्रेन्ड धेरै त छैनन्, दुई तिनवटा छन्। एउटाले चाहिँ धेरै माया गर्छ, धेरै राम्री छ, धेरै माया गर्छ।
पैसा पनि दिन्छ होला।
पैसा त अलिअलि दिन्छ तर खासै दिँदैन। केटीहरू पनि धेरै खेलाउनु हुँदैन बाबु, जे छ त्यहीमा खुसी हुनुपर्छ।
अनि मलाई भिसा कसले थप्यो?
आमा मलाई अलिकति जल दिनु न,
एक महिनाको मात्रै भिसा भएर अनि दाइले एक महिनाको भिसामा त बिजोग हुन्छ भनेर अनि
चोखो जल हाल्नु है बा, चोखो जल, चोखो। जुठै जुठो भएर आएछन् कि यिनीहरू, धेरै जुठो हो।
शिरमा हाल्ने हो, शिरमा
उहाँले पनि छर्काइदिनु, जुठो भएर आएछ।
अनि त्यसपछि अब नन्द आइसकेपछि नन्दले
भन्न त नहुने हो,
भनिहाल्नु, सबै देखिहाल्छ, सबै भन्नुपर्छ।
भन्न त नहुने हो।
नहुने कुरो पनि हुन्छ, सबै भन्नुपर्छ।
नन्द नजिकमा
फ्याङ त फ्याङ हो,
सत्य सत्य बताउँदा चित्त दुख्छ के कसै कसैको।
दुख्दैन भनिहाल्नु जे छ त्यही।
गरेको कुरोलाई चित्त दुखेर के हुनु त?
म नआएसम्म
फ्याङ फ्याङ भन्ने हो कुरो।
तिमी राम्रो काममा नि हिँड्छौ, नराम्रो काममा नि हिँड्छौ, त्यो त आफूले नि बुझ्ने कुरा हो, आफूले नि सोच्ने कुरा हो। आफूले पनि थाहा छ राम्रो काम र नराम्रो काम। हामीले सम्झाउनु पर्दैन बाबु, सम्झाउनु पर्दैन। घरमा बाबुआमा पनि राम्रो छैनन्, तिम्रो बारेमा धेरै सोच्छन्, धेरै सम्झाउँछन्। तिमीले भनेको कुनै कुरा नि मान्दैनौ। किन? किन बाबुआमाको कुरा मानेनौ भने तिम्रो जिन्दगी उथल पुथल हुन्छ बाबु, तिमी जेल पनि जान सक्छौ। हेर, यति कुरा याद राख, यति कुरा चाहिँ याद राख है बाबु। तिमी सबभन्दा आफ्नो माता पिताको कुरा मान्नुपर्छ, अरू दायाँ बायाँ सोच्नु हुँदैन। केटीहरू पनि धेरै खेलाउनु हुँदैन बाबु, जे छ त्यहीमा खुसी हुनुपर्छ। किनकि तिम्रो शरीरमा देवी देवता पनि छन्। मैले हेरिसकेँ, मैले देखिसकेँ, तिम्रो घरको कुलकुला देवी देवता पनि तिमीदेखि रिसाएका छन्। तिमी गलत बाटोमा हिँडिरहेको छौ, हो कि होइन? तिम्रो घर पूर्व पश्चिम साइडतिर पर्छ, हो कि होइन? पश्चिम साइडतिर देखाइरहेको छ, पश्चिम साइडतिर देखाइरहेको छ। तिम्रो घरमा दाजुभाइ दिदीबहिनी त राम्रा छन्, तिमी अलिक गलत बाटोमा हिँडिरहेछौ है बाबु, गलत बाटोमा हिँडिरहेछौ। तिमीले मातापिताको कुरा चाहिँ मान्नुपर्छ। मातापिताको कुरामा लाग्यौ भने तिम्रो जिन्दगी बन्छ। तिमी जेल त जानै पर्छ, जानै पर्छ। जुनै कुरामा नि तिमी एकचोटि त जेल जानै पर्छ। यति कुरा चाहिँ लेखेरै राख्दा हुन्छ, बुझ्यौ नि?
जेल नजान के गर्नु पर्यो त हैन?
जेल नजानको लागि त आफ्नो माता पिताले जुन बाटो दोहोऱ्याउँछन् त्यही बाटोमा लाग न, जुन बाटोमा डराउँछन् त्यही बाटोमा लाग। पत्रकारिता तिम्रो ठिक लागेन बाबु, मलाई पत्रकारिता ठिक लागेन। यसरी तिमीले फसाउँदै गयो भने त बाबु आज आज भोलि भोलि गर्दा गर्दै जेलसम्म पुर्याउँछन्। हेर, तिम्रो सङ्गत पनि राम्रो छैन, तिम्रो सङ्गत पनि राम्रो छैन।
जेल जाने कारण चाहिँ के हो त यो?
जेल जाने कारण त यस्तै यस्तै कुराले, यस्तै यस्तै कुराले फसाउँदै जाने हो। नराम्रो काम त केही पनि होइन, यस्तै यस्तै कुराले जान्छ, एक दिन जान्छ। मैले त जे देख्नु त्यही भन्ने हो। मैले तिम्रो घरको बारेमा त मलाई थाहा छैन। तिम्रो दिदीको बिहा भइसके रहेछ, तिम्रो दाजुको पनि बिहा भइसकेछ, तिम्रो मात्रै हुन बाँकी छ। तिम्रो केटीहरू धेरै छन्, तर एउटाले मात्रै रोज बाबु। जिन्दगीमा जीवन साथी भनेको एउटा मात्रै रोज्नुपर्छ।
श्रीमती पनि छ त उसको त,
श्रीमती भए पनि उसले छोडिसकेछ नि त, उसले छोडिसकेछ, छोडिसकेछ, छोडिसकेछ।
एक्लै छन् त उनी,
एक्लै छ यो, एक्लै छ। घर परिवारको घर बच्चा बच्ची यसको साथमा छैन, यसको साथमा छैन, यसको साथमा छैन।
बच्चा बच्ची भयो कि भएन पहिलाकोबाट?
हुन त भएको नरहेको, हुन त भएको नरहेको उसलाई पनि थाहा छ, उसको श्रीमती र उसलाई थाहा छ, अरूलाई थाहा छैन है। हो कि होइन? हो भने हो भन, होइन भने होइन।
हो कि होइन भनिदिनुहोस् पर्यो। होइन,
होइन।
तिमीलाई थाहा छैन, तिम्रो श्रीमतीलाई मात्रै थाहा छ। उनी आफै फालेको हो, उनी आफै फालेको हो।
भएको नरहेको अरे त।
नचाँडा नचाँडै तिम्रो कारणले
भनेपछि विवाह भएकै देखाउँछ।
बिहा त भएकै हो, घरमा मात्रै नलागेको हो,
झ्याझ्याइ बाजा बाजा
ए घरमा मात्रै नलगेको
घरमा मात्रै नलागेको, बाजा बाजाएर होइन।
बजाएर भएको ए
मसँग झुट बोल्नु पाउँदैन, झुट बोल्नु पाउँदैन।
सटाक सुटुक भएको
आफ्नो इच्छाले मन्दिरमा गएर सिन्दुर मात्रै हालेको हो।
हो त, हो कि होइन?
सत्य हो।
हो कि होइन? मसँग झुट बोल्ने त कोसिस गर्दै नगर, गर्दै नगर, हेर गर्दै नगर।
अहिले श्रीमतीसँग छ कि गर्लफ्रेन्डसँग छ त मान्छे?
यो गर्लफ्रेन्डसँग हिँडिरहेछ, श्रीमती त छोडिसके हो नि, श्रीमती छोडिसके हो, यसकै कारणले छोडेको हो श्रीमतीले।
कति छन् गर्लफ्रेन्ड यो मान्छेका? गर्लफ्रेन्ड कति छन् यो मान्छेका?
गर्लफ्रेन्ड धेरै त छैनन्, दुई तिनवटा छन्। एउटाले चाहिँ धेरै माया गर्छ, धेरै राम्री छ, धेरै माया गर्छ।
पैसा पनि दिन्छ होला।
पैसा त अलिअलि दिन्छ तर खासै दिँदैन, कमाइ त धेरै गर्दैन, अलिअलि आफ्नो जिन्दगी गुजारा गरिरहेको छ, चोरी डकाती चाहिँ गर्दैन।
कमाइ कति गर्छ मान्छेले? 400-500। यो मान्छेको गाडी छ कि छैन? गाडी,
गाडी छ, मलाई धेरै उल्लु नबनाऊ है। छ,
घर
घर पनि छ, गाउँमा घर छ, यहाँ छैन, काठमाडौँमा छैन, भाडामा बसिरहेछ।
काठमाडौँमा।
बेला बेलामा गर्लफ्रेन्ड पनि लिएर आउँछ।
ए भनेपछि गर्लफ्रेन्डसँग रमाइलो गर्दै हिँड्छ।
गर्लफ्रेन्डसँग त धेरै बेच्छ, धेरै हिँड्छ, धेरै घुम्छ।
अनि जेल जाने, तपाईँले जेल जान्छ भन्नुभयो के?
जेल जाने कुरा त मैले यही कारणले जान्छु भन्ने मैले भन्न मिल्दैन।
ए कारणले भन्नु मिल्दैन।
बिस्तारै बिस्तारै आफै समयले बताउँछ, समयले बताउँछ। जे कुरा नि आफूले सोचेर बुझेर मात्रै गर है। पहिले सबभन्दा धेरैचोटि सोचेर बुझेर घरको माता पितासँग सल्लाह सुझाव लिएर तिमीले काम गर्दा राम्रो होला, नत्र यो फल्नाले भन्थ्यो भन्नु म कहीँ जाँदैन, मरेर गए भने नि मेरो नाम यात्रा किन। सत्यको हो, सत्य नै बोलेर ल्याउने हो हामीले। यो चेलीको शरीरमा हामी सधैँ बसिराख्छौँ। तिमीहरूले नपटाएर जुनसुकै कुरा दायाँ बायाँ सोध, मलाई सबै कुरा थाहा हुन्छ।
सोध्नु छ कि? सोध्नु छ, सबै थाहा हुन्छ।
तपाईँ सोध्नुहोस्,
तिमी यो कुरामा धेरै टेन्सन लिन्छौ बाबु, धेरै टेन्सन लिन्छौ। टेन्सन लिउने स्वाभाविक हो, टेन्सन लिनु पर्छ। चाहिएको कुरामा मात्रै टेन्सन लिऊ, नचाहिने कुरामा धेरै टेन्सन लिउने काम नगर है।
तपाईँ सोध्नुहोस्।
तिमी यो कुरामा धेरै टेन्सन लिन्छौ बाबु, धेरै टेन्सन लिन्छौ। टेन्सन लिउने स्वाभाविक हो, टेन्सन लिनु पर्छ। चाहिएको कुरामा मात्रै टेन्सन लिऊ, नचाहिने कुरामा धेरै टेन्सन लिउने काम नगर है।